आज चाहिँ अब मैले जुन कल्पना गरेको केही पर्सेन्ट सपनाहरू चाहिँ पुरा भएको मैले महसुस गरेको छु। 17 वर्ष चाहिँ गलैँचा सेक्टरमा काम गरेको हुँ। त्यो हुनाले चाहिँ कार्पेट सेक्टरको मजदुरहरूको सबै समस्या मलाई थाहा छ, एक एक होइन। त्यो गलैँचाको ढुप्पा हाल्नेदेखि लिएर सबै चिजहरू चाहिँ मलाई थाहा छ। म आफू चाहिँ कार्पेटको बुन्नेदेखिबाट लिएर मैले मास्टरसम्मदेखि लिएर म्यानेजरसम्म काम गरेको हुनाले पछिल्लो समय त अब मैले कलाकारितामा निरन्तरता दिँदै जाँदाखेरि म कलाकारितामा चाहिँ केही पर्सेन्ट चाहिँ मैले सफलता हासिल गर्न सफल भइयो। त्यो हुनाले चाहिँ मैले मजदुरहरूलाई चाहिँ केही गर्नुपर्छ है। अब यो एरियामा चाहिँ एकदमै लकडाउन त सुरु भयो, अब सबैले त्यतिखेर बाँड्न थाले। अघि हाम्रो आदरणीय वीरबहादुर दाइले पनि जोड्नुभयो, सरकारले बाँडे होइन। अब त्यो कहाँसम्म पायो पाएन त्यो अब हामीलाई थाहा भएन होइन। अनि हाम्रो एरियामा चाहिँ अलिकति एकदमै हाम्रो नजरले देखेको चाहिँ उहाँहरूले नपाएको। अब जस्तै 5 किलो चामल लिनुको लागि पनि तपाईँको चाहिँ नागरिकताको फोटोकपी चाहिने, घरपेटीको सिग्नेचर चाहिने होइन। अब इन्डस्ट्रीमा चाहिँ काम गरेको साथीहरू छ। अब जस्तै म भर्खर भर्खर इन्ट्री गर्ने साथीहरूले त कार्ड बनाउँदैन। जस्तै इन्डस्ट्रीमा काम गर्ने नै साथीहरूको कुरा गर्दाखेरि अब धेरै हाम्रो चाहिँ कलाकार प्राविधिकहरूले पनि वितरण गरे, त्यो मलाई थाहा छ, मलाई त्यो फोन पनि आएको थियो होइन। अब मैले चाहिँ पाउने रे, अब म कार्ड भएको व्यक्तिले चाहिँ म चाहिँ त्यहाँ चाहिँ बोर्डमा दर्ता भएको, नाम दर्ता भएको व्यक्तिले चाहिँ पाउने, अब फेरि त्यो कार्ड नहुने साथीहरूले नपाउने। अनि म मात्रै बाँचेर त मेरो औचित्य हुँदैन भने मैले त्यो चिजहरू चाहिँ मैले एक्सेप्ट गरिनँ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईँहरूले यति बेला हामीले हाम्रो फ्रेममा देखिरहनु भएको छ तीनजना युवाहरू जसले निकै सराहनीय काम गर्नुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। यति बेला तपाईँहरूले ब्याकग्राउन्डमा फ्रेममा देखिरहनु भएको छ इन्टरनेसनल सेवा सोसाइटी एनजिओ निजी नियोग जापान, त्यहाँबाट उहाँहरूले यति बेला लकडाउन खुकुलो हुँदाहुँदै पनि राहत वितरण गर्नुभएको छ। जो श्रमिकहरू हुनुहुन्थ्यो, जो कामदारहरू हुनुहुन्थ्यो, जसलाई साँझ बिहानको छाक टार्न हम्मे हम्मे भइरहेको छ, जसले हिजोका दिनमा दिनभरि काम गर्नुहुन्थ्यो र साँझ बिहानको छाक टारिरहनु भएको थियो, उहाँहरूको समस्यालाई मध्यनजर गर्दै आज उहाँहरूले राहत वितरण कार्यक्रम गर्नुभएको छ। सर्वप्रथम राहत वितरण कार्यक्रम गरेकोमा उहाँहरू सबैजनालाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। तर पनि राहत वितरण गर्नुपर्ने हामीले लकडाउन सुरु हुने बेलामा अझ धेरै गाह्रो भएको योभन्दा अगाडिको समयमा हो। तर अहिले लकडाउन खुकुलो भयो, अलिकति मान्छेलाई काम गर्ने वातावरण मिलिरहेछ, काम गर्न पाइरहनु भएको छ कतिपयले, तर पनि तपाईँहरूले राहत वितरण गर्नुभएको छ। त्यो विषयमा पनि म तपाईँलाई जोड्नेछु। सर्वप्रथम तिनैजनालाई स्वागत गर्छु एकमुष्ट रूपमा।
नमस्कार।
नमस्ते।
सर्वप्रथम म सरको परिचयबाट जान चाहन्छु। सर, यहाँको परिचय भनिदिनुहोस् न हामीलाई।
मेरो नाम चाहिँ वीरबहादुर तामाङ हो।
वीरबहादुर तामाङ।
म इन्टरनेसनल सेवा सोसाइटी नेपालको मेम्बर हो म। अनि सेवा
म सरसँग फेरि जोडिन्छु है। सरको परिचय पाउन सर।
नमस्कार, मेरो नाम चाहिँ राजकुमार तामाङ। म चाहिँ इन्टरनेसनल सेवा सोसाइटीको मेम्बर।
सरको परिचय पाउन।
नमस्कार, म चाहिँ कलाकार बाबु जिम्बा।
बाबु जिम्बा कलाकार, काम गर्नुभएको छ दाइ, राम्रो काम हो, तर पनि अलि ढिला गरे जस्तो महसुस भएको छ कि भएको छैन?
बाहिर हेर्दाखेरि चाहिँ ढिला भएकै हो, तर पनि हामीले चाहिँ के विचार गऱ्यौँ भने भर्खर लकडाउन सुरु हुनासाथ सरकारले पनि राहत बाँड्यो, धेरै पैसा सकियो, तर त्यो राहत ठाउँमा पुग्यो पुगेन थाहा भएन। केही कुराहरू काम गर्दाखेरि चाहिँ केही खानेकुरा त सेफ हुन्छ भनेर त्योभन्दा अगाडि मान्छेले सोच्न सकेको हुँदैन। अब त्यो भएको सेभ गरेको खानेकुराहरू चाहिँ सकियो, भएको पैसा पनि सकियो। अहिले लकडाउन खुकुलो भएको छ, त्यसमा चाहिँ अब के भयो भन्दा काम पनि खुल्यो भन्दा कतिपय कामहरू खुलेको छैन। जस्तै हाम्रै सेवा फिल्म्सको कामहरू कतिपय गर्नै पाएको छैन, होइन? त्यही काम गर्न नपाएर बस्नु भएको साथीहरूले चाहिँ अब फिल्म लाइनमा लाग्नेको त काम हुन्छ, अहिले डिस्टेन्समा मेन्टेन गरेर बस्नुपर्ने, त्यो सुटिङको कामहरू भएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो साथीहरूले चाहिँ धेरै दुःख पाएको भन्ने कुरा हामीले चाहिँ अहिले अनुभव गरेका छौँ क्या। हामीले 65 जनालाई वितरण गरेका हौँ। त्यसमा चाहिँ कोही मजदुर, अरू मजदुर गर्ने दिदीहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो भने केही पर्सेन्ट चाहिँ चलचित्र क्षेत्रमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो।
उहाँहरूले राहत वितरण गर्नुपर्छ भनेर उहाँहरूको त्यो घरको समस्यालाई बुझेर तपाईँहरूले गर्नुभयो कि उहाँहरूले चिनेको आधारमा, नाम टिपाएको आधारमा राहत दिनुभयो तपाईँहरूले?
त्यसरी होइन, हामीले चाहिँ उहाँहरूको चाहिँ ब्याकग्राउन्ड कुराहरू चाहिँ हामीलाई नर्मल्ली के हो भने हामी चाहिँ नजिक भएको कारणले हामीलाई थाहा छ उहाँहरूको ब्याकग्राउन्ड कस्तो छ भनेर। त्यही भएर नै उहाँहरू एकदम निम्न स्तरको काम गर्नुहुन्छ क्या। चलचित्र क्षेत्रमा पनि निम्न स्तरको फिल्डमा काम गर्नुहुन्छ, यता मजदुरी क्षेत्रमा पनि निम्न स्तरको गर्नुहुन्छ। हामीले नजिकबाट उहाँहरूलाई चिनेका छौँ। अनि उहाँहरूको घरमा गएर चाहिँ हामीले चाहिँ के छ तपाईँहरूको अवस्था भनेर हामीले बाहिरबाट हल्का बुझ्यौँ। फेरि त्यसपछि बुझिसकेपछि चाहिँ अब उहाँहरूलाई केही न केही चाहिँ अहिले धेरै नभए पनि थोरै भए पनि दिन पायो भने त 15-20 दिनलाई मात्रै हामीले चाहिँ राहत दिन सक्यौँ भने त्यसपछिको दिनमा त कामहरू केही हल्का हुँदै जाला र खुल्ला, त्यतिलाई चाहिँ हामीले गर्नु पर्यो भनेर हामीले चाहिँ साथीहरूलाई इन्टरनेसनल सेवा सोसाइटी यो एनजिओ न्युजियनलाई लौ न केही कुराहरू पनि सहयोग गरिदिनु पर्यो भनेर 65 परिवार हामीले काउन्ट गऱ्यौँ। त्यसपछि यो मान्छेलाई चाहिँ अति आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरे।
म अब सरसँग जोडिन चाहन्छु, कसरी सुरु भएको थियो, अब चाहिँ हामी राहत वितरण गर्नुपर्छ भनेर त्यो प्लानिङ,
प्लानिङ त अब सरस्वती हेर्दाखेरि यस्तै हो। अब आफ्नै सरहरूसँग चाहिँ अब हिँड्दाखेरि अब यो फिल्डमा चाहिँ काम गर्ने साथीभाइहरू हेर्दाखेरि चाहिँ अहिले अलिकति समस्या देखा हुनाले चाहिँ अब उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ हामीले सहयोग गर्ने भन्ने चाहिँ हिसाबले चाहिँ उहाँहरूकै हाम्रै पहलमा चाहिँ उहाँहरूले चाहिँ यसरी सहयोग गर्नुपर्छ है भनेर चाहिँ हाम्रो सल्लाह भएर चाहिँ यो हामीले सहयोग गरेका हौँ।
राहतमा के के वितरण गर्नुभएको छ आज, कति वितरण गर्नु?
अब राहतमा चाहिँ हामीले अब चामल, नुन, तेल, अब चिउरा, चिनी, त्यस्तै त्यही थरीका सामानहरू चाहिँ हामीले अब वितरण गरेका छौँ। अब चामल चाहिँ हामीले अब 15-20 केजी होला होइन बाबु सर, 15-20 केजी एउटा परिवारलाई। अब दाल त्यसै गरी 2-3 किलो, अब तेल 2-3 लिटर, त्यस्तै नुन 2-3 केजी, त्यसरी चाहिँ वितरण गरेका छौँ हामीले।
योभन्दा अगाडिका दिनहरूमा इन्टरनेसनल सेवा सोसाइटीले चाहिँ यो राहत वितरण कार्यक्रम आज गर्यो, योभन्दा अगाडिका दिनहरूमा चाहिँ के कस्ता कामहरू गर्दै आएको थियो र भोलिका दिनमा के कस्ता कामहरू गर्नेछ त?
योभन्दा अगाडि चाहिँ अब इन्टरनेसनल सेवा सोसाइटीले चाहिँ अब यो अनाथ बालबालिकाहरूलाई अब सहयोग गर्ने, अब त्यस्तै अब दुःख परेकाहरूलाई चाहिँ अब बच्चाहरूलाई अब होइन त्यस्तो अनाथ बच्चाहरूलाई चाहिँ अब सहयोग गरेर चाहिँ अब उनीहरूको लागि चाहिँ अब पठन पाठनका लागि चाहिँ अब शैक्षिक उसमा चाहिँ सहयोग गर्ने, अब स्कुल स्कुलमा अब विकट विकट स्कुलहरूमा चाहिँ अब कसरी हुन्छ त्यहाँ चाहिँ अब बच्चाहरूले पढ्नु पाएको हुँदैनन्, ड्रेसहरू पाएको हुँदैन, त्यहाँ ठाउँ ठाउँमा चाहिँ अब विकट ठाउँमा गएर चाहिँ स्कुल स्कुलमा गएर चाहिँ अब भ्रमण गरेर चाहिँ त्यहाँ कस्तो अवस्था छ बच्चाहरूलाई त्यो मध्यनजर गर्दै चाहिँ अब त्यहाँको बच्चाहरूलाई अब शैक्षिक अब सामग्री, अब ड्रेस लगायत अब छात्रवृत्ति जस्ता चाहिँ त्यसरी चाहिँ प्रदान गरेर चाहिँ सहयोग गरिरहेको छ।
पक्कै पनि म बाबु सरसँग जोडिन चाहन्छु अब, होइन, तपाईँको क्षेत्रका मान्छेलाई पनि विशेष गरी आज राहत वितरण कार्यक्रम भयो, एउटा निर्देशक भएको नाताले त्यो गर्नुपर्ने कर्तव्य पनि तपाईँको थियो, होइन?
हजुर,
कस्तो महसुस भइरहेछ अहिले आफ्ना ती आफूसँगै काम गर्ने सबै मान्छेहरूलाई केही राहत वितरण गर्न पाउँदा र उनीहरूको ओठमा त्यो अलिकति खुसी ल्याउन पाउँदा?
आज चाहिँ अब मैले जुन कल्पना गरेको केही पर्सेन्ट सपनाहरू चाहिँ पुरा भएको मैले महसुस गरेको छु। किनकि म सुरुदेखि नै जोड्न चाहन्छु हजुरलाई, जुन चलचित्र सेक्टरमा त म चाहिँ अब पछि नै आएको हुँ, त्योभन्दा अगाडि चाहिँ म पनि मजदुरी नै थिएँ, अहिले पनि मजदुरै हो। चलचित्र सेक्टरमा पनि एउटा नामले मात्रै निर्देशक हो होइन, मजदुरी नै गर्नुपर्छ त्यहाँ पनि। र म त्योभन्दा अगाडि चाहिँ मैले 17 वर्ष चाहिँ गलैँचा सेक्टरमा काम गरेको हुँ। त्यो हुनाले चाहिँ कार्पेट सेक्टरको मजदुरहरूको सबै समस्या मलाई थाहा छ एक एक होइन। त्यो गलैँचाको ढुप्पा हाल्नेदेखि लिएर सबै चिजहरू चाहिँ मलाई थाहा छ। म आफू चाहिँ कार्पेटको बुन्नेदेखिबाट लिएर मैले मास्टरसम्मदेखि लिएर म्यानेजरसम्म काम गरेको हुनाले पछिल्लो समय त अब मैले कलाकारितामा निरन्तरता दिँदै जाँदाखेरि म कलाकारितामा चाहिँ केही पर्सेन्ट चाहिँ मैले सफलता हासिल गर्न सफल भइयो। त्यो हुनाले चाहिँ मैले मजदुरहरूलाई चाहिँ केही गर्नुपर्छ है। अब यो एरियामा चाहिँ एकदमै पहिला त आफू बाँच्नु पऱ्यो, त्यसपछि मात्रै अरूलाई बचाउनु पऱ्यो। जुन हाम्रो अहिले अब त्यही छ सबैले भनिरहेको होइन, पहिला त आफू नै बचेन भने त अरूलाई बचाउन सक्दैनौँ। अनि त्यो अभियानलाई चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ अब लकडाउन त सुरु भयो, अब सबैले त्यतिखेर बाँड्न थाले। अघि हाम्रो आदरणीय वीरबहादुर दाइले पनि जोड्नुभयो, सरकारले बाँडे होइन, अब त्यो कहाँसम्म पायो पाएन त्यो अब हामीलाई थाहा भएन होइन। अनि हाम्रो एरियामा चाहिँ अलिकति एकदमै हाम्रो नजरले देखेको चाहिँ उहाँहरूले नपाएको। अब जस्तै 5 किलो चामल लिनुको लागि पनि तपाईँको चाहिँ नागरिकताको फोटोकपी चाहिने, घरपेटीको सिग्नेचर चाहिने होइन। अब इन्डस्ट्रीमा चाहिँ काम गरेको साथीहरू छ, अब जस्तै म भर्खर भर्खर इन्ट्री गर्ने साथीहरूले त कार्ड बनाउँदैन। जस्तै इन्डस्ट्रीमा काम गर्ने नै साथीहरूको कुरा गर्दाखेरि अब धेरै हाम्रो चाहिँ कलाकार प्राविधिकहरूले पनि वितरण गरे, त्यो मलाई थाहा छ, मलाई त्यो फोन पनि आएको थियो होइन। अब मैले चाहिँ पाउने रे, अब म कार्ड भएको व्यक्तिले चाहिँ म चाहिँ त्यहाँ चाहिँ बोर्डमा दर्ता भएको, नाम दर्ता भएको व्यक्तिले चाहिँ पाउने, अब फेरि त्यो कार्ड नहुने साथीहरूले नपाउने, अनि म मात्रै बाँचेर त मेरो औचित्य हुँदैन भने मैले त्यो चिजहरू चाहिँ मैले एक्सेप्ट गरिनँ। अब मैले केही गर्नुपर्छ, अब यो कार्डको आधारमा मात्रै मान्छे खान पाउने भने त भोलि त सबै कति मान्छे मर्छ मर्छ थाहा छैन होइन। यहाँ चाहिँ ठुल्ठालो मान्छे मात्रै बाँच्ने रहेछ भन्ने चाहिँ हिसाब चाहिँ मैले चाहिँ त्यस्तो खालको चाहिँ मैले एउटा यसरी हुँदैन भन्ने खालको कल्पना गरेँ। र अनि आदरणीय दाई, त्यसै गरी हाम्रो इन्टरनेसनल सेवा सोसाइटीका राजकुमार सर, त्यसरी म पनि अब त्यसको मेम्बर छु होइन।
अनि मैले जापानमा कुरा गरेँ, इन्टरनेसनल सेवा सोसाइटीका अध्यक्ष प्रितम गोले हुनुहुन्छ, अनि त्यसै गरी निजी नियोगका चाहिँ माछी गोसाङ हुनुहुन्छ। उहाँहरूलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु, किनकि मैले चाहिँ राखेको प्रस्तावलाई उहाँले स्वतः स्वीकार गरेर चाहिँ केही रकमहरू चाहिँ छुट्याइदिनु भयो र हामीलाई चाहिँ पठाइदिनु भयो। त्यो रकमबाट चाहिँ अब मैले यसो गर्छु है, यो चाहिँ यति चाहिँ एरियालाई यति मजदुरहरूलाई चाहिँ म पुर्याउँछु होइन। हाम्रो चाहिँ टेक्निसियन मजदुरदेखि लिएर कार्पेटमा काम गर्ने मजदुरहरू र ज्यामी काम गर्ने मजदुरहरूलाई चाहिँ हामीले दिनुपर्छ भन्ने चाहिँ एउटा योजना बनाएर 65 परिवारलाई चाहिँ हामीले 65 घर परिवारलाई चाहिँ आज हामीले राहत वितरण गऱ्यौँ।
पक्कै पनि 65 परिवार मात्रै त जो पीडित श्रमिक मात्रै हुनुहुन्थेन होला यो एरियामा होइन, अरू पनि कोही हुनुहुन्छ होला, कोही छुटपुट पनि हुनुहुन्छ होला।
हजुर,
भोलिका दिनमा उहाँहरूलाई चाहिँ के हुन्छ?
एकदमै छुटपुट छ। यसमा त तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। जब मैले अब यो राहत वितरण कार्यक्रम गर्दैछु भनेर मैले फेसबुकमा चाहिँ स्ट्याटस लेखेको थिएँ, धेरैजनाले मेसेज गर्नुभएको छ, मलाई कल गर्नुभएको छ। बाँड्ने मन सबैलाई छ, घर भएर पनि अहिले चाहिँ अब घरले खान दिँदैन हेर्नुहोस्, अब पैसा भएर पनि किन्नु नआउने दिन आउँदैछ हेर्नुहोस्। अनि त्यो हुनाले चाहिँ अब उहाँहरूलाई पनि दिनु चाहिँ हाम्रो एकदमै मन छ, तर मन हुँदाहुँदै पनि हाम्रो चाहिँ त्यो अब पुगेन होइन। जुन प्याकेज चाहिँ बनाउँदाखेरि हामीले पुगेनौँ, त्यो खालको हामीले बृहत कल्पना गरेको थियौँ, त्यो पुगेन होइन। हामीले जे जति पुग्छौँ थोरै थोरै होइन, आदि आदि गरेर अहिले चाहिँ हामी एकजना मात्रै बाँच्ने होइन कि एकजना मात्रै खाने होइन कि त्यसलाई चाहिँ भर्सक अब चाहिँ दुई छाक खानेलाई एक छाक खाउँ, त्यसलाई आदि गरेर चाहिँ बाँडौँ, सबैजना बाँचौँ भन्ने बेला हो होइन। त्यो हुनाले चाहिँ हामीले उहाँहरूले पठाउनु भएको रकमले 65 घर परिवारलाई मात्रै ठिक्क त्यही 15-20 दिनलाई चाहिँ खानको लागि पुग्ने एक सरो हामीले सबै दाल, चामल, नुन, तेल होइन, चिउरा, चिनी, चियापत्ती देखि लिएर सबै सामग्री चाहिँ एक सरो हामीले चाहिँ बाँड्यौँ। र आगामी दिनमा यसरी नै सहयोग आएको खण्डमा अझै पनि हामी उहाँहरूलाई प्रस्ताव राख्दैछौँ। हामी पनि हाम्रो पनि काम गर्ने सहज भयो भने हामी पनि केही पर्सेन्ट हामी पनि हाल्छौँ। अहिले त हाम्रो आफै काम गर्ने सहज वातावरण छैन, हामीले पनि 1-1.5 महिनाको लागि मात्रै स्टोक राखेको हुन्छ, 3 महिना क्रस भइसक्यो लकडाउन भएको होइन। अनि त्यो हुनाले हामी आफू पनि बाँच्नु गाह्रो छ। अब आगामी दिनमा यस्तै सहयोग जुटेको खण्डमा हामी उहाँहरूलाई पनि दिन्छौँ।
पक्कै पनि निकै सराहनीय काम गर्नुभएको छ समग्र रूपमा भन्नुपर्दा होइन। ढिला होला, चाँडो होला, धेरै होला, थोरै होला, तर गर्न त गर्नुभयो नै होइन। त्यसको लागि सम्पूर्ण तपाईँहरूको टिम जो इन्टरनेसनल सेवा सोसाइटी, एनजिओ, निजी नियोग, त्यसपछि सेवा फिल्म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी तपाईँहरू जो खटेर होइन अलिकति सामाजिक दूरी कायम गर्दै आफूलाई सुरक्षित राख्दै अरू पनि सुरक्षित हुनुपर्छ भन्दै यो काम गर्नुभएको छ, यसको एकमुष्ट रूपमा सबैलाई धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ
अब अन्तिममा चाहिँ अब हाम्रो जे होस् तपाईँहरूले चाहिँ हाम्रो यो जुन हामीले गरेको कामको चाहिँ यो त सकारात्मक काम हो, यस्तै कामहरू चाहिँ हामीले भविष्यमा पनि गर्न सकौँ भनेर चाहिँ हामीले चाहिँ यो गरेको कामलाई चाहिँ जुन सम्बन्धित जसले सहयोग गर्नुभएको छ त्यो ठाउँसम्म पुर्याइदिने काम चाहिँ तपाईँहरूले जुन गर्नु अहिले इन्टरभ्यू लिएर चाहिँ पुर्याइदिने मध्यस्थता गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद। र आगामी दिनमा पनि हामी यसै गरी चाहिँ सहयोग गर्नको लागि चाहिँ प्रतिबद्धता गर्छौँ हाम्रो तर्फबाट र उहाँहरूलाई पनि अझ के गर्छौँ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
राजकुमार सर, के भन्न चाहनुहुन्छ?
उहाँ सबै कुरो चाहिँ अब उहाँ वीरबहादुर मामाहरूले भन्नुभयो। अब अन्त्यमा चाहिँ अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ अब जुन एउटा अब हामीले जुन गरेको काम चाहिँ अब तपाईँहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ पुऱ्याएर अब सही ठाउँमा चाहिँ पुऱ्याएर चाहिँ उ गरिदिनुहुन्छ, त्यसको लागि चाहिँ अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि बाबु सर।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने मैले हालसालै हामी किसान भन्ने जुन एल्बम पनि ल्याएको छु होइन, जुन यो महामारीलाई नै समेटेर ल्याएको छु। र मैले जब लकडाउन हुनुभन्दा अगाडि जुन आयो कोरोना भनेर गीत निकालेको थिएँ, त्यो चाहिँ एउटा जनचेतनामूलक गीत थियो होइन। चाहिँ कोरोनाबाट बचौँ है, मास्क लगाई हिँडौँ है भन्ने जुन गीत थियो, त्यो गीत चाहिँ लगभग 1 करोडले हेरिदिनु भएको छ होइन। अनि त्यसपछि चाहिँ मैले अब लकडाउनको अवधिभित्रमा अब के गर्ने त, अब विश्वमा के हुँदैछ त भने यो त नेपालमा मात्रै होइन होइन, विश्वभरि नै चाहिँ महामारीको रूपमा फैलेको छ। अब यसले के गर्छ त भन्दा मान्छे सधैँभर कोठाभित्र चाहिँ बसेर त तपाईँको चाहिँ अन्न उब्जनी हुँदैन। भोलि हामीसँग रोगसँग लड्नको लागि त हामी भोको पेटले लड्न सक्दैनौँ होइन, खानै पर्छ, हामीलाई त अन्न त चाहिन्छ। अब के गर्ने भन्दाखेरि त पुर्ख्यौली पेसा गराउन, आत्मनिर्भर बनाउन, भोकमरी रोक्नलाई आग्रह छ सरकारलाई भनेर चाहिँ जुन मैले हामी किसान गीत निकालेको छु होइन। एकदमै म विनम्र अनुरोध गर्दछु, हामी काम गरेर कोही पनि सानो हुँदैन होइन। हामीले खेत बाँझो जुन ठाउँमा जस्तो खालको चाहिँ उब्जनी हुन्छ त्योहरू लगाउनुहोस् होइन। हाम्रो नेपाली समाज अहिले के भएको छ भने पछिल्लो समयमा एकजना चाहिँ विदेश जानुहुन्छ, रेमिटेन्सबाट चाहिँ यहाँ 10 जना परिवार चाहिँ पाल्नुपर्ने चाहिँ हामीले देखिरहेछौँ होइन। त्यस्तो नहोस्, आफ्नो खेत बाँझो चाहिँ खेत जमिन चाहिँ बाँझो राखेर होइन, सबै चाहिँ एकदमै आयातमा भर परिराखेको छ। आफ्नो पनि निर्यात चाहिँ बढाउँ होइन, आफ्नो उब्जनी गरौँ भन्न चाहन्छु। यही नै भन्न चाहन्छु अन्तिममा।
हस्, यहाँहरू सबैलाई धन्यवाद।
एकदम हजुरहरूलाई एकदमै विशेष धन्यवाद।